वेदर चाहिँ हैन भेट्नलाई गाह्रै छ नेपालमा। सो गाइस म चाहिँ अहिले छु, बजिरहेछ 12:40 र म चाहिँ छु हिलेको बुद्ध चोक गाइस। र बुद्ध चोक र हाम्रो पखला रेडी 1 2 3 एक्सन। केही देखिँदैन, पुरै ढाकिरहेछ। ठिक छ ठिक छ। के गर्नुहुन्छ?
हजुर, यहाँ ढेँडो बाँदर आएको छ कि, बाँदर आएको छ यतातिर।
ए हजुर, यहाँ ड्युटी नै गर्नुहुन्छ है? ठुलै छ झन्
अलिक ठुलो छाँगा छ कि
गाइस। र हाम्रो बुनुहरू पढिरहेछन् होइन, मैले डिस्टर्ब गरेँ बुनुहरूलाई, सरी बुनु है। हाम्रो बुनुको नाम चाहिँ भन्दिनँ गाइस, फेरि सबले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउला होइन गाइस। सो उसले चाहिँ हेभेनमा आएर पढिरहेछन् गाइस होइन। हेर्छ जुनियर भाइहरू यिनीहरू, तिमीहरू कति कतिमा पढ्छौ भन्दै न। सो गाइस गुड आफ्टरनुन सबैलाई है। म चाहिँ छु सिधुवा बजारमा गाइस र हामी जाँदैछौँ हाम्रो भाइलाई, सुदीप भाइलाई चिनेको त छैन होला, एउटा भ्लगमा देखे होला गाइस होइन। अस्ति जुन के अरे हाम्रो हलगडा टु सिधुवा बजार भन्ने भ्लगमा उसलाई देखे होला। हाम्रो हिलेमा हिँड्दै आइरहेछौँ दाजुभाइ, तिमी त्यही भाइ हो हाम्रो। र आज चाहिँ हामी जाँदैछौँ अहिले पाखरीबास होइन त भाइ। र त्यही हो, यति भन्दै आजको यो भ्लग स्टार्ट गरौँ गाइस होइन। र सिधै गएर भेटौँला पाखरीबासमा होइन। र पाखरीबास पुग्नुभन्दा अगाडि हाम्रो हल्का यो बाटोको भ्यूहरू हेर्दैछौँ, बाटो र हाम्रो पहाडको यस्तै छ है गाइस। आजको दिन यसरी नै बितिरहेको छ। सो गाइस यो चाहिँ हाम्रो जोरपाटी बजार है गाइस। र यस्तै छ जोरपाटी बजार पनि हाम्रो सिधुवा लगभग 2 किलोमिटरको हाराहारीमा छ गाइस। हाम्रो पहाड भनेको वेदरहरू सब हिलेसम्म सब सेम छ होइन। धनकुटाको चाहिँ हल्का डिफ्रेन्ट छ, अनि त्यसपछि उता हाम्रो भेडेटार सब एउटै हो वेदर गाइस। र यस्तै छ हाम्रो भाइ आज लिन आएको छ। अब के हुन्छ भरे यार, आइपुगिन्छ कि पुगिँदैन घर?
भरे आइपुग्छ।
आइपुगिन्छ नि होइन, गरौँ अनि त्यसपछि हेरौँ न टाइमली भ्याउँछ कि भ्याउँदैन। र यस्तै छ गाइस होइन। अहिले कुरा गरौँला म ओर्लिएपछि। म यो बाइकमा हिँड्दाखेरि मलाई दिमागमा कुरै आउँदैन गाइस। सो गाइस यस्तै छ हाम्रो हुर्की लागेको छ यार। तराईबाट हेर्दाखेरि त बादल भन्छ गाइस होइन, तर हाम्रो पहाडमा चाहिँ हामीले हुर्सु भन्छ यार। कहिलेकाहीँ पहाड पनि चढेर हेर्नु होइन, मजा आउँछ गाइस होइन। जहिले तराईको गर्मी कति खाने यार, गाडी साडी बाइक के छ घोडाहरू सब लिएर आयो। सो गाइस पछाडि चाहिँ हाम्रो बस आउँदैछ, यो धरानसम्म जाने बस होला गाइस। कति छ यार गाइस, आँखाले केही देखिएको छैन अगाडि। सो गाइस देखेको छ होला बसले लाइट बाल्दै आएको छ होइन। र हुर्सु कति लागेको छ यहाँ साइडमा हेर्न सकिन्छ गाइस। र यस्तो वेदर चाहिँ होइन भेट्नलाई गाह्रै छ नेपालमा। सो गाइस यो चाहिँ हाम्रो हिलेको आर्मी क्याम्प हो है गाइस। यो चाहिँ हाम्रो इलेक्ट्रिसिटी अफिस हो है गाइस हिलेको। हिजोको भ्लगमा मैले हाम्रो यही हाम्रो राम के अरे हाम्रो राम सीता र लक्ष्मणको भ्लग देखे होला हिजो, यही मन्दिरको भ्लग थियो गाइस। र गाइस भन्नु चाहिँ के छ भन्दाखेरि होइन, भ्लग बनाएर मैले लास्टै दुःख गरेर हालिरहेको हुन्छु होइन, तर लाइक र कमेन्टको होइन र सब्सक्राइबरहरूको कमी भइरहेछ गाइस। र यस्तै छ, यो चाहिँ मेरो बुनुको घर हो, कमला बराल भन्ने।
बस लाग्छ पाखरिबास, बस लाग्छ पाखरिबास यतानिर।
यहाँनिर यो कुन चोक हो?
यो।
बुद्ध चोक। सो गाइस म चाहिँ अहिले छु, बजिरहेछ 12:40 र म चाहिँ छु हिलेको बुद्ध चोक गाइस। र बुद्ध चोक र हाम्रो हल्का सिनेमेटिक सर्ट्सहरू कस्तो लाग्यो गाइस होइन, प्लिज कमेन्टमा भनिदिनु। र त्यही हो, मेरो भिडियो राम्रो लाग्छ भने गाइस लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु गाइस।
किन भन्दाखेरि सब्सक्राइब र सब्सक्राइबरहरू पनि गेन भइरहेछ नि होइन, लाइक पनि कम्ती भइरहेछ गाइज। र त्यही हो, कमेन्टमा के भन्नु भन्दाखेरि मेरो भ्लगमा के छ राम्रो चिज नराम्रो चिज सबै भन्दा हुन्छ है गाइज। किन भन्दाखेरि तपाईँहरूको कमेन्टले नै मेरो च्यानल सुध्रिने हो होइन। मलाई नेगेटिभ कमेन्ट धेरै चाहिएछ है गाइज, पोजिटिभ भन्दा पनि। किन भन्दाखेरि नेगेटिभ चिजले बल्ल पोजिटिभ थिङ्सहरू हुन्छ होइन। र यस्तै छ। अब हामी बुद्ध चोकबाट अगाडि लाग्दैछौँ पाखरीबासतिर गाइस। र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। र भर्खर यो भ्लग स्टार्ट भइरहेछ, अझै बाँकी नै छ गाइस है। सो गाइस यस्तै छ है, अहिले यस्तै हुन्छ है गाइस, ऊ देखियो होला होइन। सो त्यही भएर गाइस होइन, अब भाइलाई एकैचोटि रोकेपछि भेटाउँछु म गाइस।
धन्यवाद।
र आज हाम्रो यो रोड टुर कस्तो भइरहेछ गाइस प्लिज कमेन्टमा भन्नु है। सो गाइस यो चाहिँ हाम्रो पाखरीबासको पेट्रोल पम्प, जमानामा आएको थिएँ म गाइस।
ए होइन होइन
पेट्रोल हाल्ने हो तिमीले? यस्तै छ है गाइस हाम्रो पेट्रोल पम्प पाखरीबासको गाइस। र यो चाहिँ इन आउट हो हाम्रो गाइस। कहाँ जाँदैछौँ अरे हामी?
हामी शीतला देवी स्कुल पनि हो अनि एग्रिकल्चरल सेन्टर पनि हो यो।
सो गाइस हामी चाहिँ कहाँ जाँदैछौँ अरे अलिक साह्रो सुन्नुमा भन त।
यो चाहिँ भनेको अब गाइस होइन, यहाँनिर चाहिँ शीतला देवी भन्ने स्कुल पनि छ अनि यो मेन भनेको चाहिँ एग्रिकल्चरल एरिया हो। यहाँनिर चाहिँ त्यहाँभित्र चाहिँ जे होस् धेरै धेरै उयो बिरुवाहरू किन्न मिल्ने अब अनि अब त्यस्तै अब हुन्छ नि खसी बोकाहरू पाइने ठाउँ यस्तै हो।
सो गाइस अब चाहिँ हामी अगाडि गएर एकैचोटि ठाउँमै होइन के के छ सिधै अब भिडियो थ्रोबाट देखाउँछौँ गाइस होइन।
त्यहाँ गएपछि थाहा पाएँ।
र फुच्चेहरू यहाँ फुटबल खेलिरहेछ चिसोमा,
यस पाखरीबासको राम्रो ठाउँ हो यो। यहाँनिर अब त्यो एग्रिकल्चर सम्बन्धी पढाइ पनि हुन्छ नि, हो त्यो पनि यहाँ हुन्छ।
एग्रिकल्चर सम्बन्धी।
कृषि अनुसन्धान केन्द्र पनि हो।
सो गाइज हामी चाहिँ कृषि अनुसन्धान केन्द्र आइपुगेछौँ होइन। यो चाहिँ ठ्याक्क हाम्रो मेन गेट हो गाइस। र यहाँबाट चाहिँ अब हामी भित्र हेर्दै
भाइहरूको स्कुल
सो गाइजहरू यहाँ स्कुल छुट्टी भएको हो कि टिफिन भएको मलाई थाहा छैन गाइज होइन। एक्जाम भइरहेछ तिमीहरूको? तिमीहरू कति क्लासमा पढ्छौ? हँ, 6मा? तिमीहरूले भ्लगर हेर्छौ कि हेर्दैनौ?
हेर्छु।
कसको हेर्छौ?
अब म जसुकै हेर्छु,
Where is Suraj?
Tridev जोशीको हेर्छौ?
मलाई थाहा छैन। भन्नु न आइडीको नाम।
मेरो वेयर is Suraj हेर ल।
मेरो त
तिमी कति क्लासमा पढ्छौ अरे?
म 3।
3मा। आज एक्जाम हो तिमीहरूको? सकियो एक्जाम? कस्तो सकियो छैन? स्योर फेलै हुन्छ होला होइन, पास त हुने कुरै छैन।
गाइस यहाँ हेर्नुस्,
वेयर is Suraj लेख न, बोर्डिङमा पढ्ने मान्छेलाई आउँदैन। सो गाइज यहाँ चाहिँ मेरो भाइहरूले मेरो आइडी खोज्दैछ होइन, वेयर is Suraj भनेर लेख्दौ न। र हामी चाहिँ आइपुगेका छौँ गाइज श्री शीतला देवी इङ्ग्लिस माध्यमिक विद्यालय।
माध्यमिक विद्यालय
र यहाँ छन् यहाँका विद्यार्थीहरू, भोलिका कर्णधारहरू नेपालको। तिमीहरूले राम्रोसँग गर्नुपर्छ बुझ्यौ
रोनिस एक नम्बरको हल्ला गर्ने ऊ हो, हल्ला गर्ने एक नम्बरको मोनिटर भएर हल्ला गरेर धेरै उसलाई मोनिटर
मोनिटर भएर हल्ला गर्ने।
हो। वेयर WHERE
WHRE
तिमीलाई केही भन्नु छ?
छैन।
बाई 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 बाई। तिमीहरूको क्लासमा कति छ स्टुडेन्टहरू होइन?
20 हाम्रोमा 40 जना छ, 40 40।
साथीहरू जति
हाम्रोमा 26 जना छ।
हाम्रोमा 20 जना मात्रै छ।
हाम्रोमा 42।
हो, सबलाई सब्सक्राइब गर्न लगाउनु बुझ्यौ? के अरे आइडीको नाम? मेरो च्यानल हो है। अनि भोलि पर्सि पेमेन्ट पैसा आएपछि नि म तिमीहरूलाई टक्क पार्टी गरेर केक सेक काटेर तिमीहरू सबलाई बोलाउँछु।
यो दाइ अब भाइरल भएपछि कहाँ पाउनुहुन्छ, कहाँ हामीलाई केक काट्नु भ्याउनुहुन्छ?
ल ल ल, मेरो घर यहाँ हो हिले भाइ।
ऊ भाइ चिन्छौ कि चिन्दैनौ?
भएपछि त तपाईँ त युट्युब च्यानल छ। भ्लग हाल्नु भएन,
हाल्छु त, अनि यत्रो दुःख किन गरिरहेको छु मैले?
हाल्नु नि पर्छ।
पख ल, Ready 1 2 3 action. So कृषि अनुसन्धान केन्द्रभित्र जान्छौँ गाइज होइन, त्यहाँभित्र गएर के के देख्न पाउँछु होइन, सो भित्रै गएर देखाउँछु गाइज। तिमीहरू पनि जान्छौ? जाउँ त ल। सो गाइज यस्तै छ है। सो गाइज यो चाहिँ हाम्रो भित्रको म्याप हो होइन, नक्सा। सो गाइज अब भित्र चाहिँ हामी कहाँसम्म पुगिन्छ मलाई थाहा छैन होइन, र जहाँसम्म पुग्छु म सबै डिटेली देखाउँछु गाइज होइन। र यति भन्दै अहिलेको लागि स्थगित गरौँ र हेरौँ पहिला भ्यूहरू। यस्तै छ यार गाइज। यहाँ चाहिँ फिलिङ चाहिँ कस्तो आइरहेछ भन्दाखेरि गाइज होइन, दार्जिलिङ सिक्किम त जमानामा बच्चामा गइरहेको थिएँ म होइन, त्यस्तै टाइपको फिल भाइब्सहरू चाहिँ त्यस्तै आइरहेछ गाइज मलाई चाहिँ।
यता भनेको चाहिँ अब यो पशुपालन गर्ने ठाउँ चाहिँ यतातिर चाहिँ
पशुपालन भन्नाले एनिमल्सहरू
हजुर एनिमल्सहरू भयो। अब यहाँ चाहिँ अब प्रजाति प्रजातिको बङ्गुरहरू, अब खसी बोकाहरू पाइन्छ होइन। अनि अब यता जाने बाटो त्यो हो। अनि अब हामी अलिक राम्रो ठाउँ यता छ, यता तलतिर। यो भनेको चाहिँ यहाँ हल छ एउटा,
हल के को हल हो यो?
अब यहाँ प्रोग्रामहरू गर्ने हलहरू रहेछ।
ए ए ए
यताबाट जाउँ हामी लेखेर हजुर नाम एड्रेसहरू फोन नम्बरहरू लेखेर एन्ट्री मात्रै हुनुपर्छ।
नामहरू उयोहरू National swine research. So guys यस्तै छ है आजको भ्लग, टोटल्ली डिफ्रेन्ट भयो आजको भ्लग चाहिँ गाइज होइन।
यहाँ चाहिँ अफिसहरू रहेछ।
मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ भाइले मलाई यहाँ ल्याउँछ भनेर, तर मजा आयो यार, फ्रेस पनि भयो होइन, एउटा नयाँ चिज केही देखेँ आएर आज चाहिँ।
यो चाहिँ हल हो प्रोग्रामहरू हुने, डान्स सान्स।
प्रोग्राम हलहरू
हजुर
यहाँ हुन्छ नि खास स्कुल, त्यो माथिको स्कुल यहीँ कनेक्टेड छ होइन।
स्कुलको प्रोग्रामहरू। यो स्कुल सबै हेरेर हो भने चाहिँ, तर क्लासहरू चाहिँ माथि छ।
ए
गाइस त्यहाँनिर चाहिँ अब फार्म छ होइन, त्यहाँनिर चाहिँ विभिन्न प्रकारको पशुहरू पाइन्छ। जे होस् भनौँ न, अब खसी बोका बुङ्गुरहरू अब सबै थोक पाइन्छ त्यहाँनिर चाहिँ गाइस।
ठिक छ, जाउँ अगाडि जाँदै। सो गाइज मेरो भाइलाई धेरै धेरै धन्यवाद यार। I got something new in my life है। ब्रिटिस टाइपको छ यार सब यहाँ बनावट त यार। र गाइस अब अहिलेसम्मको भ्लगको होइन हाम्रो सिनेमेटिक सर्ट्सहरू हेरौँ दुई चारवटा होइन, र सिनेमेटिक सर्ट्सहरू कस्तो लाग्छ गाइस प्लिज कमेन्टमा भन्नु है। र त्यसपछि फेरि भेटौँला सिनेमेटिक सर्ट्स पछि गाइस। सो गाइस अहिले चाहिँ ठ्याक्कै 1 बज्यो होइन, र हामी चाहिँ हेलिप्याड डाँडा कि कहाँ अरे भाइ, हेलिप्याड डाँडा जाँदैछौँ र हामी चाहिँ चिया बगानको माझमा हिँड्दैछौँ गाइस।
हजुर हेलिप्याड डाँडा, फर्मको हेलिप्याड डाँडा
र चिया बगान देखेकै छ होला साइड साइडमा गाइस।
धेरै छैन, अलिअलि छ।
यो भनेको तिम्रो सोको लागि राखे टाइपको के, स्टाइलको लागि के है।
हजुर
this is यो डिजाइनको लागि मात्रै राखे हो गाइस होइन, यो कुनै बिजनेस होइन होला सायद।
यो के कलेज पनि रहेछ, थाहा थिएन मलाई पनि।
सो गाइस मेरो स्टामिना चाहिँ फाँक हुन्छ होइन, धेरै हिँड्न सक्दिनँ गाइस होइन, सास फुल्छ किन भन्दाखेरि बुढो भइरहेको छु म पनि।
स्कुलहरू छ। यो भनेको चाहिँ अब यसको क्लाइमेट कस्तो छ यो पाखरीबासको होइन, त्यही अब नाप्नेहरू, अब हावा कताबाट चलिरहेछ त्यस्तै त्यस्तै, अनि कति डिग्रीमा अब के भइरहेछ भनेर यहाँनिर चाहिँ सबै कुरा यहाँबाट नापिन्छ होइन। अनि उता चाहिँ अपडेट दिइन्छ यहाँनिरको सबै कुराहरू।
यहाँ यो बोर्डमा होइन त
हजुर हजुर
the weather ARS Pakhribas. So guys यो चाहिँ हाम्रो पाखरीबासको यो हेलिप्याड डाँडा भन्ने ठाउँ हो। अब हामी चाहिँ ठ्याक्क त्यहाँ जाँदैछौँ गाइज होइन।
हजुर ओभर दामी दिन्छ यता अगाडि सिनहरू चाहिँ।
अब कुनै दिन भइएछ भने पछि आउँदाखेरि पनि भेट भइहाल्छ नि, त्यतिखेर खुलेको दिन चाहिँ आउनुपर्छ एक दिन।
नर्सरीहरू छ यताउति बिरुवाहरू।
बिरुवाहरूको के सबै यो बिरुवाहरू पाउँछ होला है?
हजुर हजुर, यहाँ बिरुवाहरू किन्नु पाइन्छ। अब त्यस्तै अब बजेटमा दिइन्छ पनि फ्रीमा।
फ्रीमा पनि दिन्छ?
हजुर, त्यो बजेट निकालेर।
ए, केही देखिएको छैन यार,
कत्रो बाटो लागिदियो क्या आज।
केही देखिएको छैन, पुरै ढाकिरहेछ। ठिक छ, ठिक छ। सो गाइस, मेन कुरा चाहिँ के भयो भन्दाखेरि आज घामै लागेको छैन होइन, त्यही भएर यो भिडियो पनि हल्का अब हुस्सुले पुरै ढाकेको छ यार अनुहार। यहाँबाट आँखाले त अनुहार देखिएको छैन क्लियरली, क्यामेराले त के भ्याउला, कहाँ छु कहाँ छु टाइपको फिलिङ कि। अब मलाई चाहिँ कस्तो लाग्छ गाइस होइन, म चाहिँ हेभेनमा छु जस्तो फिल भइरहेछ गाइस।
यहाँबाट नै छ एउटा।
हो कि होइन भन त, यो हेभेनै हो नि गाइस। यहाँ वरिपरि हेर गाइस होइन, यस्तै छ यार यहाँ। आज कहाँ छु कि म, शिवजी जहाँ बस्थे होला म पनि त्यहीँ बसिरहेको छु जस्तो फिल आइरहेछ कि। अब दुनियाँ छैन जस्तो कि, यो मात्रै छ जस्तो फिलिङ कि। अब हेर त वरिपरि केही छ त, एउटा बिरुवा पनि देखिएको छैन। सो गाइस, कहीँ केही देखिएछ भने प्लिज कमेन्टमा भन्नु है। र हाम्रो बाजे हुनुहुन्छ यहाँ एकजना बसिराख्नुपर्छ, के गरिराख्नुपर्छ मलाई थाहा छैन गाइस। म बाजेसँग गएर एकछिन कुराकानी गर्छु गाइस। के गर्नुहुन्छ?
हजुर, यहाँ ढेँडो बाँदर आएको छ नि, बाँदर आएको छ यतातिर।
ए हजुर, यहाँ ड्युटी नै गर्नुहुन्छ है?
हजुर,
ए तपाईँले यहाँ के हेर्नुपर्ने यताउति है?
मकै छ यहाँ।
यहाँ तल मकै छ है।
हजुर, यतातिर
अनि हजुरको नाम भनिदिनु न।
हेर धनबहादुर मगर।
हजुर, धनबहादुर मगर है।
हजुर,
हजुर कति उमेर भयो?
म त 60-65 वर्ष पुगेँ।
सो गाइस यस्तै छ है। यहाँ चाहिँ हाम्रो अङ्कल खास ड्युटी गर्नुहुन्छ है। अङ्कल तपाईँ यहाँ ड्युटी नै हो होइन?
हजुर, यो बाँदर रुङ्ने काम गर्नु।
बाँदर रुङ्ने काम गर्दै हुनुहुन्छ अङ्कलले चाहिँ अहिले।
यहाँ ढेँडो आउँछ, बाँदर यो ए यता मुनि जङ्गल नजिक छ कि यहाँ त मकै त बोट समाएर बस्नुपर्ने हुन्छ यहाँ त।
ढेँडो बाँदरहरू आउँछ है। यो खेती यो आफ्नो हो कि यो यी संस्था के हो?
ए संस्था यहाँ तल छ धेरै खेती त, खेत बारी।
संस्था के हो है मान्छेहरूको?
अहिले खेत अस्ति रोप्यौँ, अहिले मकै यस्तै भएको छ, यस्तै भएको छ। र तल पनि छ बाँदरहरू धेरै लाग्छ यहाँ, ढेँडो बाँदर।
यो पुरै जङ्गलै छ होइन त यतातिर सबै।
यता तल धेरै जङ्गलहरू छन्।
अब यहाँ यो ठाउँमा कहिले आउने हो थाहा छैन गाइज होइन।
हजुर,
हल्का यो फिल चाहिँ लिएर जान्छु म तराई जाँदाखेरि होइन।
यहाँनिर दामी झर्ना पनि देखिन्थ्यो
यहाँ पारी
झर्ना
हजुर, झर्ना देखिन्थ्यो क्या।
झर्ना जस्तो
के झर्ना भन्छ तपाईँ?
के झर्ना भनेर नाम चाहिँ थाहा भएन तर
कति ठुलै छ झर्ना,
अलिक ठुलो छाँगा छ कि, पत्थर भएको छाँगा छ यहाँ पारी।
अँ थाहा खुलेको भए देखिन्थ्यो यस्तो त।
नुहाउनु सुहाउनु मिल्छ मजाले?
होइन, नुहाउनु त मिल्दैन, जङ्गलभित्र छ।
ए
अनि जस्तै ठुलो पानी परेको बेला छन् तर धमिलो पानी झरिरहेको थियो।
अँ
त्यो सब पानीहरू गएको होला नि।
र यता पारिपट्टि बाँदर हाँसै छ थुप्रो। ढेँडो यहाँ छ फेरि।
त्यता बस्छ हेरेको।
यहीँ नजिकै छ ढेँडो यहाँ
ए
पुरा ग्याङै छन् कि?
छ।
ग्याङै छ है
जानुहुन्छ ढेँडो हेर्नु?
अहिले देखिन्छ।
त्यहाँ नजिकै थियो, अघि त यहाँ माथि नै आएको थियो, मैले हट्काएर अलिक तलतिर ती रुख रुखमा बसिरहेको छ। सेतो ढेँडो त देख्नु भएको छैन होला तपाईँहरूले।
ढेँडो भनेको त्यो ठुलो खालको पुच्छर लामो खालको होइन।
देखेको छु। अँ।
ल हुन्छ बाजे, राम्रोसँग जानु ल, पछि फेरि कुनै दिन भेटौँला। ल बाई बाई। सो गाइज हाम्रो अङ्कल चाहिँ तर अब तल गएर आफ्नै काममा जाँदै हुनुहुन्छ र हामी चाहिँ यहाँ अब एक दुईवटा सिनेमेटिक सर्ट्सको लागि सर्ट लिन्छौँ, अनि त्यसपछि माथि जान्छौँ होइन। अनि त्यसपछि अगाडि हेरौँ न के हुन्छ हाम्रो भ्लगमा गाइस, यस्तै छ है। सो अब यहाँ एक दुईवटा सिनेमेटिक सर्ट लिन्छु म र सुदीप भाइ। सो गाइज मेरो सिनेमेटिक सर्ट्सहरू कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु। र हाम्रो बुनुहरू पनि यहाँ दुईजना घुम्दै आउनुभएको छ र बुनुहरू खै मलाई चाहिँ त्यस्तो जिस्काउन चाहिँ आउँदैन होइन, त्यही पनि म कुरा गरौँ भनेको तर कुरा नगरी उता लजाएर गए जस्तो लाग्छ मलाई। र त्यही हो गाइज यार, यहाँको महाकसम वेदर होइन, लाइफमा फर्स्ट टाइम यस्तो ठाउँमा आएको। लास्ट टाइम चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि दार्जिलिङ गएको थिएँ।
र म बुनुहरूसँग गएर एकछिन गफ गर्छु अहिले, किन भन्दाखेरि मलाई गफ गर्नु मजा आउँछ गाइज होइन। त्यो यताउति दायाँ बायाँ नजरले चाहिँ होइन होइन, जस्ट एउटा रिलेसन बिल्ड गर्नलाई राम्रो एज ए फ्रेन्ड टाइपको चाहिँ। अब यहाँबाट हामी कहाँ जाने अरे?
अब हामी पाखरीबासको ताल,
पाखरीबासको ताल जान्छौँ गाइज होइन। अब त्यही हो, मेरो पनि एक हप्ता टाइम छ गाइज। र यहाँ हाम्रो बुनुहरू पढिरहेछन् होइन, मैले डिस्टर्ब गरेँ बुनुहरूलाई, सरी बुनु है। हाम्रो बुनुको नाम चाहिँ भन्दिनँ गाइज, फेरि सबले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउला होइन गाइज। र हाम्रो अर्को बुनु छिन्, ऊ पनि पढिरहेछन् उनीहरूलाई होइन। हाई भनिदेऊ न, हाई भनिदेऊ न गाइजहरूलाई, औ पखाउ हाई भनिदेऊ न। सो उसले चाहिँ हेभेनमा आएर पढिरहेछन् गाइज होइन। अब तराईको गर्मीमा पढ्नु र यहाँ आएर पढ्नु त्यो वेदरले भन्दा पनि त्यो फिलिङ्सले भन्छ होइन। अब गर्मीमा म उफ उफ गरेर पढ्नु भन्दा त यहाँ आएर पढ्नुको धेरै माइन्ड पनि फ्रेस हुन्छ यहाँ गाइज होइन, खास भन्दाखेरि। र त्यो म पनि फर्स्ट टाइम आएको। बुनु बाबा है, अलि एक्सेप्ट गर ल, don't forget है। उसको नाम के थियो, अस्मिता पनि ल, बाई बाई। र यस्तै छ गाइस। अब हामी जान्छौँ ताल गाइज, हाम्रो पाखरीबासकै ताल अरे, भाइको साथीले कल गरेर थियो उसलाई। र हामी यहाँ जति र ठिकै छ यार गाइज, यस्तै छ होइन। अब गएर एकैचोटि हामी बाहिर भेटौँला guys, see you guys. So guys अब चाहिँ हामी ठ्याक्कै यहाँबाट बाहिर निस्किन आँटेको र हाम्रो दाइलाई पनि बाई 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 है। अब दाइको त ड्युटी होला यहाँ, राम्रोसँग गर्नु, राम्रोसँग। दाइको नाम भनिदिनु न।
मेरो दिल कुमार तामाङ।
दिलकुमार तामाङ है, तपाईँको डे ड्युटी हो अहिले।
हजुर हजुर।
सो दाइ यस्तै छ, आज घुम्यो होइन, थाकिरहेको छु म चाहिँ हल्का। सो गाइज हामी चाहिँ गेट बाहिर निस्किसकेका छौँ र यहाँबाट अब 5 मिनटको राइड अरे हाम्रो भाइले भनेको होइन। र हामी पुग्छौँ त्यहाँ अब पाखरीबासको तालमा। कुन ताल अरे त्यो?
पाखरीबासको सिमसार क्षेत्र भन्छ त्यसलाई चाहिँ।
सिमसार क्षेत्र भन्छ है। सो गाइज अब एकैचोटि गएर सिमसार क्षेत्र हाम्रो त्यो जुन ताल छ त्यहीँ भेटौँला है guys. So see you guys. So guys यहाँ सबै मेरो भाइहरू छ, जुनियर भाइहरू। यिनीहरू तिमीहरू कति कतिमा पढ्छौ भन्देऊ न। तिमीहरू भ्लगहरू हेर्छौ नि होइन? वेयर is सुरजको पनि भ्लग गरेर हेर ल। यो भ्लग चाहिँ भोलि बिहान 8 बजे आउँछ होइन। अब यसलाई गएर फुटेजहरू जति छ। सो गाइज यस्तै छ मेरो भाइहरू सबै, राम्रोसँग जाऊ होइन। पानी पर्न आँटेछ, हामी पनि जानुपर्छ गाइज होइन, नत्र भिज्छ गाइज है। राम्रोसँग एक्जाम देऊ अनि त्यसपछि कुनै दिन भेटौँला। मेरो पेमेन्ट आउँदैछ होइन, पार्टी गर्नुपर्छ, केक सेक काटेर होइन है। सो गाइज यस्तै छ है, राम्रोसँग बस है, सब्सक्राइब गर नि।
ल
1K 100K
मेरो पेमेन्ट आउने बित्तिकै म केक काट्छु के। Bye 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 bye. So guys हामी चाहिँ अहिले ठ्याक्क पाखरीबास बजार एन्ट्री गरेका छौँ होइन। र यहाँबाट हामी कहाँ तालै जान्छौँ,
ताल जाने भनेको पानी पर्दैछ, अब
पानी पर्दैन होला, पुगिँदैन।
पुगिन्छ पुगिन त।
र यस्तै छ गाइजहरू, यहाँ स्कुलको फुच्चेहरू।
यता भनेको भोजपुरतिर जाने हो।
यो बाटो।
हजुर, लेकुवा भोजपुर।
सो गाइज यो बाटो चाहिँ हाम्रो भोजपुर जान्छ गाइज होइन। र यहाँबाट चाहिँ हाम्रो कहाँ जान्छ अरे?
यताबाट फलाटे मुगा।
तलाटे मुगा है गाइज होइन।
हजुर,
सो गाइज यस्तै छ हाम्रो पाखरीबास बजार, धेरै ठुलो त छैन होला, सानै छ होइन, हाम्रो सिद्धुवा जत्रै त होला
अँ सिधो भन्दा नि हल्का सानै होला।
हामी यता हो। सो गाइज हामी चाहिँ लेफ्ट लाग्छौँ होइन। र बाटो चाहिँ हल्का यहाँ अवस्था बिग्रेको रहेछ र पानी पनि परिरहेछ। हामी चाहिँ कहीँ
नानीहरू
हाम्रो नानीहरू पानी पर्दा
यो हो म पढ्ने कलेज।
यो।
हजुर।
सो गाइज हाम्रो सुदीप भाइ पढ्ने कलेज चाहिँ होइन, यसलाई चाहिँ भरे भोलितिर कभर गरौँ न हामीले होइन अर्को भ्लगमा। पानी परेर तिमीहरू छिटो छिटो कुदेर जा, नत्र भिज्छ नि अहिले। छिटो छिटो छिटो, बाइक पनि आउँदैछ, छिटो छिटो छिटो। एक्जाम सक्यो तिमीहरूको? खै त बाई बाई भनेको, बाई बाई भनेको खै त अनि बाई बाई। सो सिन चाहिँ के भइदियो भन्दाखेरि गाइज होइन, हामी ताल जाने भनेको थियो होइन, तर ताल जानुभन्दा अगाडि पानी परेर हामीहरू चाहिँ अहिले हल्का यहाँ एकछिन रेस्ट गरेर बसिरहँ। यो पानी रोकियोस् अनि त्यसपछि ताल जान्छौँ होला होइन। पानी रोकिएन भने चाहिँ जोइ हुँदैन होला गाइज होइन। सो गाइज अहिलेको सिन चाहिँ कस्तो छ भन्दाखेरि होइन, पानी अघिदेखि पर्या परै छ होइन, र अब चाहिँ ताल पनि जुवाई हुँदैन जस्तो लाग्यो गाइज होइन। र ताल चाहिँ के हुन्छ भन्दाखेरि ताल भोलि जान्छौँ हामी होइन।
भ्यायो भने है भोलिको दिन के हुन्छ, अब भोलिको दिन कसैलाई थाहा छैन के हुन्छ। र अहिले चाहिँ त्यही हो गाइस, पानी परिरहेको छ, यहाँ देख्न सकिन्छ होइन। सो गाइस त्यही हो आजको भ्लग चाहिँ होइन, कृषि अनुसन्धान केन्द्रको मैले देखाएँ होइन। र मेरो यो भ्लग कस्तो लाग्यो गाइस प्लिज कमेन्टमा भन्नु होला। र त्यही राम्रो लाग्छ भने प्लिज लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानललाई गाइस होइन। र हाम्रो भाइ सुदीप भाइलाई thank you so much भाइ यहाँ आउँदा। र यति भन्दै आजको यो भ्लग टुङ्ग्याउँछु गाइज होइन। र सिनेमेटिक सर्ट्सहरू गाइज मेरो भ्लगको कस्तो लाग्यो र thank you so much Sudip भाइ for bringing me to that beautiful place है गाइज। र यस्तै छ होइन गाइज, अब मैले नआएको ठाउँ फर्स्ट टाइम आएँ होइन। र आजको भ्लग यतिमै सकाउँछु, किन भन्दाखेरि पानी परिरहेछ र वेदरले साथ दिएन गाइज होइन। र भ्यायो भने भोलि जाम्ला है त्यहाँ हाम्रो कुन ताल अरे भोलि सिमसार ताल हाम्रो पाखरीबासको गाइस।
परे भोलि सिमसार ताल पाखरिबासको।
सो यति भन्दै आजको यो भ्लग टुङ्ग्याउँछु। सो सबैलाई त्यतिखेरसम्मको लागि take care, bye bye, have a good day and good night guys. So सबैलाई जय नेपाल है गाइस।
गाइस।